हाम्रो घरमा चाहिँ नयाँ सदस्य बहिनी आउँछ होला कि भाइ आउँछ होला? त मेसीको फ्यान हो मान्छे के छलाउनु खोजे हो? मेसी! भुतुक्कै भयो मेरो पुरा त। 4041 स्टेप चाहिँ मैले कम्प्लिट गरेँ आज चाहिँ। नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ हाम्रो 9 बजेर 5 मिनट, ओहो रेडी भइसक्नु भयो? 9 बजेर 5 मिनट गयो। अनि त्यसपछि अब उठ्न चाहिँ अघि नै उठ्यो, उठेर चाहिँ फ्रेस भएर चाहिँ म यहाँ अब मेरो लागि चाहिँ कति लामो भनेर टी सर्ट हेर्नु नि, यो त यस्तै हुन्छ क्या ल के अरे। अब आजबाट चाहिँ म आफ्नो ब्रेकफास्ट आफै बनाउनेवाला छु। अनि त्यो मात्र नभएर मैले अब जिम पनि जोइन गरिसकेको छु। आजबाट मेरो जिम पनि छ। मेरो चाहिँ जिम, तेरो चाहिँ के हो? स्कुल होइन, एक्जाम अलि इम्पोर्टेन्ट बुझ्यौ नि। आज के एक्जाम हो? हजुर, म्याथ एक्जाम हो। प्र्याक्टिस गरेको छौ त? राम्रोसँग जे होस् पढ्ने, एक्जामभरि, एक्जाम सकिसकेपछि बल्ल मोबाइल हेर्ने ल। को को जानु भएको? टुडेज आउटफिट देखाइदिने हो। मम्मी तिमी जानु लाग्यो? चिटिक्क परेर जान्छ एलेक्स है। गर्लफ्रेन्ड बनाएको क्या हो? अनि बाबु र भाउजू भएर चाहिँ जानु भएको छ। अब बाबुलाई स्कुल छोडेर भाउजू चाहिँ हस्पिटल जानुहुन्छ। अब किन भन्दाखेरिमा चाहिँ अब सबैजनालाई कतिजनालाई थाहा नै भइसक्यो होला, अब हाम्रो घरमा चाहिँ नयाँ सदस्य आउँदै हुनुहुन्छ क्यारे। अब खुसी त अनि के हो खास, तिमी भाइ मनपर्छ कि बहिनी? भाइ हो? भाइ त तिमी हो त अनि, होइन र? तिमी भाइ नै चाहिएको? अनि बहिनी भयो भने ठिक हुन्छ त। अनि बहिनी भयो भने अब तिमीलाई के अरे राखीमा राखी रक्षाबन्धन लगाइदिनुहुन्छ, अनि तिहारमा टिकी लगाइदिनुहुन्छ। हेर त बाबा र मलाई बहिनी नभएर उता गाउँबाट अनि दिदीहरू आएर लगाइदिनुहुन्थ्यो। यता त जन्मेको थिएन क्या त्यतिखेर त। थाहा र? थाहा छैन। अब एलेक्सको चाहिँ अब बहिनी आउँछ होला कि भाइ आउँछ होला त थाहा नै छैन। अब कति छ कति महिना?
अब 4 महिना महिना।
अब जम्मा 4 मन्थ्स बाँकी छ क्या अरे। त्यसपछि म त माया गर्दिनँ एलेक्सलाई है। तैँले गर्छ गर्दैन मलाई? मैले नगरे पनि गर्छस्? मैले नगरे पनि गर्छस्?
धेरै गर्छु होला नि।
बाबुले, मेरो बाबु, मेरो बाबुलाई, मेरो बाबु रोइस क्या हो? आची ल यो त र क्या मेरो बाबुले ल र
रुँदैन के रुने हो, खाइरहेको छ।
राम्रोसँग एक्जाम देऊ, टन्न पढेर आऊ, म मिठो खानेकुरा बनाएर राखिदिन्छु है। मैले लिएर आएको छु नि त हिजो, मिठो खानेकुरा बनाएर राखिदिन्छु है। ल जाऊ। बहुत धेरै चारवटा चारवटा मै गर्छु त छोड्दिनँ। ल यो चाहिँ अब ब्रेड भइहाल्यो क्यारे। अनि यता अब सेक पनि बनाउनु लागेको छु। यो छ, यो नकाटिनु हुन्छ त आमा?
किन? बोक्रा हुन्छ
बोक्रा वेस्ट गयो नि त यो। हो र? ल यो गरेर अनि बनानाहरूलाई सेक पनि बनाउँदैछु। यता यो भयो क्यारे। अब यसलाई चाहिँ हल्का चिजहरू लगाएर गरेर चाहिँ अब म आजबाट चाहिँ मेरो ब्रेकफास्ट म आफै रेडी बनाउनेवाला छु। अनि त्यसपछि अब भाउजूले पनि धेरै के अरे रस हुन्छ नि त, अब यति धेरै कुराहरू बनाउनुपर्छ। भाउजूले पनि अहिले सक्नुहुन्न, त्यही भएर चाहिँ अब मै खटेको छु। आमा र म भएर चाहिँ आउनु आमाले पनि जे होस् खटिँदै हुनुहुन्छ आमा पनि।
यो पो ठिक हुन्छ क्या? के कस्तो? मलाई त्यो पो ठिक लागेन आमा। एक्सर्साइज पनि भयो नि त।
त्यही
यो टी-सर्ट लास्ट लामो भयो कि मेरै टी-सर्ट हो फेरि, तर हेर्नु न कस्तो लामो भएको यो।
दाइले पनि त्यस्तै लामो।
है? यो त कस्तो दामी भयो त यार। यस्तै हुन्छ हेर्नु न यो फेरि। केरा चाहिँ अलिकति काँचो रहेछ कि है?
पानी पनि रहेछ।
यो पाक्यो भनेर दिनुभएको थियो दिन चाहिँ, तर अलिकति काँचो रहेछ कि।
पाक्छ घर।
पाक्छ, पेटै गएर पाक्ने होला नि। अब के हो कसो हो? के खायो त नि तिमीले? ढिलो भएन? कति बज्यो? 9:12 भइसक्यो त। अनि खै मम्मी रेडी हुनु भएन? अनि आज फेरि अब घामै लागेन, पानी पऱ्यो त आमा। ल अन्त छिट्टा पो आने त। वेदर फेरि आज जे होस् अलिकति त्यो नै छ कि, क्लाउडी नै छ कि, चिस चिसै छ। यत्तिकै भयो त ठिकै हुन्थ्यो। अब इलेक्सनपछि फेरि अब कतिखेर यसरी मौसम स्विङ्स हुन्छ कि थाहा नै हुन्न। टन टन पुरै घाम लगाइदिन्छ इलेक्सनमा फेरि। यस्तो अहिलेसम्म दिनुपर्छ है भाउजू। यसलाई केही खानै हुन्न त नि फेरि। अब चिसो सिसो यताउति केही खानुहुन्न, तर फेरि खाइदिनुहुन्छ सरजीले। अब खाएपछि हजुर
फ्रिजको खाइदिएर हो कि? फ्रिजको खाइदिएर हो कि?
नखाऊ है अब फ्रिजको चिसो।
हुन्छ।
चिसो चिसो खाइदिन्छौ अनि खक्की खक खोकिन्छ। अनि त्यो हेर्दा त त्यस्तो गर्नुपर्छ। त्यही त। अनि त्यसपछि अब राम्रोसँग गएर टक्क लाएर बुझ्यौ नि। अब भाइ कि बहिनी रे? भाइ कि बहिनी रे तिमी?
भाइ।
भाइ मनपर्छ।
बाई।
ल बाई बाई, राम्रोसँग पढ है।
हुन्छ।
कति बेला आउँछौ?
म खै थाहा छैन।
कति घन्टाको इक्जाम हो त? त्यो पनि थाहा छैन? अनि के गर्नु जानु लाग्यो तिमी खास?
एक्जाम।
इक्जाम। ल ल, राम्रोसँग गरेर आऊ है।
हुन्छ।
बाई।
Bye bye.
ल छिटो आऊ है। छिटो भन्नु फेरि अब छिटो छिटो गरेर आइदियो ल, फेरि राम्रोसँग सोचेर अनि गर है। ल अब लिएँ है त।
ल। त्यही गरे।
ल आमा लिएँ है त।
ल।
है। कस्तो मिठो भएको यार। यो दुध चाहिँ चेन्ज गर्नु पऱ्यो आमा है। यो गाईको दुध अलिक चिल्लो हुँदो रहेछ कि।
बेसी त।
अँ, तरै तर कस्तो निक्ल्यो होइन।
अलि भन्नु पर्यो।
तर भइसक्यो जानुभयो। अब यो खाइ गरेर चाहिँ एकछिन वाकमा पनि जानु छ म। पसिना हल्ला बगेको क्या अरे। 2710 स्टेप चाहिँ मैले चालिसकेको छु। घरसम्म हेरौँ कति पुग्दो रहेछ, कति स्टेप पुग्दो रहेछ। ठ्याक्कै 4041 स्टेप चाहिँ मैले कम्प्लिट गरेँ आज चाहिँ। अनि घर पनि आएँ धन्न, आज घाम लागेन र हिँड्न सकियो। अहिले कति बज्यो? 10-11 बज्न लाग्यो। आज घामै छैन है। मजाले त्यो कुहिरोहरू लागिरहेको अहिलेसम्म पनि। हजुर।
मुख मिठा।
मुख मिठा भने ठ्याक्कै बासतिर हाल्यो फेरि। अहिले चाहिँ अब 12 बजेर 12:30 भयो भनौँ न। अनि अब बल्ल खाना खान लागेको छु। अब खानामा चाहिँ यो हाम्रो के अरे तामाको तरकारी छ, अनि काँक्रो भइहाल्यो के अरे, यता दाल गरेर चाहिँ अब खाना खान बस्छु है। अनि के हो, भालेसाले व्यवस्था होला नि फेरि?
भाउजूको लागि।
ए।
पछि नराम्रो ल्याएर दाइले।
ए, नराम्रोलाई अहिले ल्याइदिनु भयो? बाबा। एकछिन बजार गएको थिएँ, अनि बजार गएर भर्खरै घर आएँ। अब जिम जाने बेला पनि भयो मेरो।
भाउजू आएन कि अहिले थियो, गाडी आइसकेको रहेछ।
हजुर।
अनि बाबु सुई सुई गर्दै आइरहेको रहेछ कि।
एक्लै हिँड्दै?
एक्लै आएर रहेछ त्यहाँ छ। गएको म त ढोका
अब जिम्मेवारी हुन खोज्यो होला नि त्यो नि।
ढोका लगायो भने त ढोका खुल्लै छोडेर गएछु म।
को?
आत्तिएर कि म।
को?
बाबुलाई लिन कि।
तपाईँ?
अँ।
ए, के ढिलो आयो भनेर?
ढिलो आएन, छिटो आइदियो कि गाडी।
ए।
3 बजी आउँथ्यो।
अँ, आज छिटो आइदियो गाडी।
अनि त्यही हो।
ए, के गरेको त अहिले त्यो? स्याबास, स्याबास, स्याबास। त्यही हो इक्जाम? हँ? हँ? एकछिन हेर्ने हो। अनि कतिखेर भोलि के के इक्जाम हो? कस्तो भयो आज इक्जाम? त्यो अफ गर, त्यो अफ गर। के के इक्जाम थियो आज?
आज म्याथको।
भन्नाले कस्तो भयो इक्जाम?
राम्रो।
राम्रो भयो। भोलि के को त अनि?
भोलि साइन्सको।
साइन्सको इक्जाम छ त अनि यहाँ यो हेरेर बस्ने हो त?
कहाँ किताब? छिटो पढ्न बस। अहिले बेलुका हेर्लास् एकछिन। स्कुलबाट आउनु पाएन तँलाई इक्जामभरि पढ्नुपर्छ के, बुझिनस्? अनि त्यसपछि पास हुनु पर्यो। अनि पास भए पो अर्को क्लासमा जान्छस् त। अनि पास भएन भने त त्यही क्लासमा बस्नुपर्छ फेरि, अनि खुच्ची हुन्छ, बुझिनस्? बेलुका हेर्ने ल, उठ, अब पढ्न बस। कता छ हेर त, यो यत्तिकै राखेर उठ। खाजा खायौ?
खाजा खाएँ।
अँ, के खायो?
भात।
अँ।
अनि
भात खाइदियो खाजा? Fried rice? Fried rice?
भात।
भातै खाइदिएको? फ्राइड राइस पनि होइन? फ्राइड राइस पनि होइन?
खै थाहा छैन।
खाजा।
भात र के खायो?
भात र तरकारी होला नि, दाल भात तरकारी। के अरे?
दाल भात तरकारी खायो?
हिजो झन् टिफिन ल्याइदिन भनेर, दाइलाई टिफिन ल्याइदिन भनेर अर्को पुरानो नयाँ पुरानो टिफिन थियो वहीँ छोडेछ, बिर्सिएछ, अनि कसले लैदिएछ थाहै भएन।
टिफिनै लैदियो?
अँ।
ए।
टिफिन झोला नै लैदिएछ। अनि फेरि के अरे, हिजो दाइले ल्याइदिएको थियो नयाँ टिफिन र आज लिएर गएको थियो, खाजै दिएन आज त। जान्छु भनेर होला नि।
ए, टिफिन मात्रै लानुभयो?
अँ, भोकै छु, खाजा खाएको छैन भन्दै आएको थियो।
हो? यो नाकमा सिकान आएर चाहिँ के हो खास? रुमाल, रुमालले पुछ। यो अलिक यो निकाल्ने हो कि, हेर त यता, यसलाई निकाल्नुपर्छ नि त, कि खाइदिने त्यो नि? अलिक मिल्दैन होला है त्यो त, अहिले म निकालिदिन्छु। ल पखाल अब एकचोटि, जाऊ उता धारामा पखाल त। यसलाई चाहिँ अब यहाँ ठ्याक्कै तल डस्टबिन छ, डस्टबिनमा परोस् भने। You don't like egg? No? यो खाऊ नि त, यो रानो, यो मिठो हुन्छ त, खान्न यो? ल।
2000 years later.
अहिले चाहिँ म घर आइसकेँ जिम गएर पनि। अनि दारी दामी हान्यो नि है अस्ति अर्जेन्टिनाले, कस्तो दामी हानिदिएको है। लास्ट 14 मिनटमा 3 गोल हानिदिएको यार, दामी हानिदिएको। त मेस्सीको फ्यान हो? यता आइज न पुरब।
म त हिजो
त रोनाल्डो पोर्चुगल त पहिले चिप्लिसक्यो, अब के सु भन्नु है। देखा त दाँत सु भएछ त। यहीँ गर त, यहीँ यहीँ। ए।
होइन, यसको मम्मीले दियो।
के?
यसको मम्मीले दियो।
यहाँ आइज न भनेको तसित एकछिन कुरा गरौँ। आज नयाँ जर्सी लाखा तैँले, सेटै लाखास्। त मेस्सीको फ्यान हो? हँ? भन्न भने नलजाइकन भन्न। हो, लजाउनु हुन्न कि, सिधा उभिन एकछिन। खै देखा त चुम्बक पनि ल्याए, कसले दियो चुम्बक?
यो मेरो मम्मी, यो मेरो दाइले ल्याइदियो।
दाइले ल्याइदिनु भयो? ए, अनि त्यसपछि लुगा पनि नयाँ आज?
मेरो दाइले ल्याइ, मेरो मम्मीले ल्याइदियो।
ए, लुगा पनि मम्मीले ल्याइदिनु भयो हो? त मेस्सीको फ्यान हो भनेपछि के छलाउनु खोजे हो?
ए।
पुरो पुरो, यहाँ आइज न भने, सु गर्दैन त, सु गर्दैन त। ल आइज ल, let me see. ल त एलिस अट्टा यो म सु गर्छु एकचोटि। ल आइज, चुम्बक तल राख। ल। ल, यस्तो गर न। हात भनेको यस्तो यस्तो सु गर्न आउँदैन? आउँदैन? ल आइज, म सिकाइदिन्छु, यता आइज। तिमी नि आउने, यसलाई म सु गरेर सिकाइदिन्छु कि। यस्तो। ल यहाँ। यस्तो यस्तो गर न, पुरब। ल।
गर्ने आउँदैन है क्या?
यस्तो गर न। आइज, तर म गरेर देखाइदिने, आइज त। यता हेर, यता हेर पुरब। पुरब। ए पुरब। पुरब छोरी। हजुर? अब त मात्तिन्छस्, मैले खानेकुरा ल्याएँ, म दिँदै दिन्न फेरि। नमात्तिकन भन्न त, यहाँ आइज न ल। न।
बाबु।
खानेकुरा खानुहोस् भन्छ त, मात्रै बस्छस्। लड्डु नि खानुहोस् त मान्छे। हँ? लड्डु त खान्छस्? हँ? लड्डु नि मन पर्दैन तँलाई? के खान्छस् त? झ्यापड?
होइन, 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 मेरो पेट दुख्छ।
पेट दुख्छ? किन? खानेकुरा खायो भने? कि झ्यापड खायो नि? के भन्नु खोज्यो तैँले? माया गर्दैन तैँले?
मेसी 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 भुतुक्कै भयो मेरो पुरा त। त छोरी हो यसरी लजाएको? छोरी खै हेरौँ। ल त ल, अब यसो कपडाहरू पनि धुनु पऱ्यो लगाएको। कट्टु त भ्यात्तै भए पर्ने हो, देखाइदिन्छु कस्तो भ्यात्तै भएको हेर्नु है। यस्तो भ्यात्तै भएको कट्टी चाहिँ बिहान बनाएको सेक थियो। अनि त्यसपछि यो सोयाबिन माहा के हो मिसाइदिउँ क्या हो। अनि आची पुरा पनि यहाँ रहेछ त। के खाने हो त?
म स्याउ खान्छु।
आची कता भाग्यो त स्याउ खान्छ अन्त? मेसी ल लान्दा ल स्याउ। आमा विपत्तै भएको त ल। यसरी पढ्ने हो नि त अनि। ल हेलो, अब यसो ध्यानै न, यता मैले बोलाए पनि ध्यान नदिने गरेर चाहिँ पढ्नुपर्छ है, बुझ्यौ नि? यता भाउजूले पढाउँदै हुनुहुन्छ क्यारे, पकाइसक्नु भयो भाउजू? अब दाइ आउनु भएको छैन क्यारे, दाइ आइसकेपछि चाहिँ बल्ल खाना खाने। हस्, के तरकारी हो भाउजू? हजुर मासु आधी किलो। त रुममा अल आउट लाएर राखिदिएको थिएँ, महँगो बासा आएर अब निकालिदिनु पऱ्यो। आची सक्यो क्या हो? ए रहेछ, अलिकति रहेछ। यसलाई चाहिँ ऊ धुवाँ उडेको हेर्नु, टेन्सन धुवाँ उडे है। अनि त्यसपछि अब ओछ्यान लगाउनु पऱ्यो। अनि मम्मी यता अब शीतल ताप्दै हुनुहुन्छ बाहिर, टक्क यता पछाडि सिरानी लगाएर। यो चार्जमा छोडिदिनु पऱ्यो कि चार्जै नभएर। आची उल्टो पो यता पो हो त है। हजुर ए आची यता पो हो त है। डाइटिङ जस्तै भयो है, अन्त डाइटिङ हो। खुर्सानी डल्ले होइन यो, कस्तो डर लाग्दो त्यो त हेर्नु त, सिधै यस्तै परेको यार, यस्तै बनाइन्छ क्या हामी खायो भने त। डल्ले खाइदिउँ डल्ले, यो ठिक हुन्छ खुर्सानी चाहिँ यो डल्ले। फर्सीको मुन्टा, यता गाजर छ, मेरो सलादहरू भयो चाहिँ। अनि डल्ले खुर्सानी चिरिप्प पारेर चाहिँ खाना खाएर पनि म रुममा आइसकेँ। अनि त्यसपछि आमा त सुतिसक्नु भयो, भर्खरै सुत्नु भएको। अनि त्यसपछि अब म पनि एडिटमा बस्छु क्यारे। अनि त्यसपछि चाहिँ सुत्नु पर्ला। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतैतिर एन्ड गरिदिन्छु। आज पिम्पल आएछ हेर्नु नि यहाँ भने यस्तो टेन्सन लाग्यो यार। निधारमा नि आएको थियो, यो अहिले हराउँदै गएको क्यारे, यहाँ पनि फेरि निस्क्यो भने सबै लाग्थ्यो यार। कति सेतो देखायो दाँत यार। त्यही त आजको लागि यति हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू भ्लगको साथ। आजको लागि यति नै। हस् त, thanks for watching. Jay Nepal.